के गरिदिनुहोस् न।
सेकेन्ड फ्लोरमा चाहिँ एउटा जलेको अवस्थामा सानो लास फेला पर्यो। त्यसलाई चाहिँ हामीले कानुनी प्रक्रिया पुरा गरेर अहिले उयो गरेको पोस्टमार्टमको लागि पठायौँ। र माथि फोर्थ फ्लोरमा पनि अरू हुन सक्ने र आगो।
त्यो फुल सल्किनुपर्छ भनेको, नभए त्यस्तोले पनि हजुर अलिकति लास्टमा अलिकति बाँकी रहेछ र त्यो लास्टमा निभाएको चाहिँ अझै त्यो फलामको भागहरू तातेर, त्यो ढलाइहरू तातेर त्यहाँ चाहिँ अलिकति दिन सकेन लास्टमा चाहिँ।
ए फेरि अहिले पनि छैन।
अहिले पनि छ, अलिकति छ, तर त्यो त्यस्तो धेरै छैन। हामीले अहिले दमकलले चाहिँ त्यो के अरे आगोलाई पनि नियन्त्रणमा, थोरै नियन्त्रणमा लिने र
बारेमा मैले धेरै बोलिनँ होइन। वास्तवमा अहिलेसम्म धरानमा थुप्रै राजनीतिक परिवर्तनमा चाहिँ धरानले सहभागिता जनायो, आन्दोलन गर्यो, लडाइँ गर्यो, तर यो खालको मैले भएको सुनेको पनि थिइनँ र हामीले देखेका पनि थिएनौँ। एकदम दुःखद छ। अनि अब त्यसको बारेमा अरूले के भन्छन् थाहा छैन होइन, तर एकदम।
ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ दमकल आइरहेको छ। ल हेर्नुहोस् है, दमकल आइरहेको छ। यहाँ नगर प्रहरीहरूले हटाइरहेको छ भने ल दमकल आइसकेको छ। ल है, अब यो बाँकी आगो निभाउनलाई दमकल आइसकेको अवस्था। ल हेर्नुहोस्, यहाँनिर तपाईँको तीन तहको हामी देख्न सक्छौँ, नेपाल प्रहरी, नगर प्रहरी र नेपाल आर्मी। ल यहाँनिर नगर प्रहरीहरूले यहाँनिर हटाइरहेको छ दमकल पो भित्र बोलाउनलाई।
एउटा लास भेटिएको भन्ने जानकारी आयो, के हो अलिकति पुष्टि गरिदिनुहोस् न।
सेकेन्ड फ्लोरमा चाहिँ एउटा जलेको अवस्थामा सानो लास फेला पर्यो। त्यसलाई चाहिँ हामीले कानुनी प्रक्रिया पुरा गरेर अहिले उयो गरेको पोस्टमार्टमको लागि पठायौँ। र माथि फोर्थ फ्लोरमा पनि अरू हुन सक्ने र आगो अझै पनि रहेको कारणले गर्दाखेरि चाहिँ हामीले यो दमकलले अब आगो निभाउने काम हुँदैछ र आगो निभाएपछि हामी सर्च गर्छौँ र अरू पनि भेटिन सक्ने भन्ने यहाँनिर देखेकोले हामी सर्च गर्न गइरहेका छौँ। अरू अब यो आगो निभाएपछि सर्च गर्छौँ।
सर, आधिकारिक रूपमा कतिजना चाहिँ यसरी हराएको भनेर केही तपाईँहरूसँग सम्पर्क आएको छ
अहिलेसम्म त्यसरी हराएको भनेर सम्पर्कमा चाहिँ कोही पनि आउनुभएको छैन इलाकामा र अनअफिसियल 3 र 4 जना जति हुन सक्ने भन्ने हामीले बुझेको छौँ।
प्रहरीमा चाहिँ?
त्यस्तो खबर आएको छ। Thank you.
हस् हुन्छ। दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै एकजना फेला पर्यो भनेर चाहिँ इन्सपेक्टरले जानकारी गराउनु भएको छ भने अझै पनि सम्भावना छ, अझै पनि छ भन्ने खालको चाहिँ जानकारी गराउँदै हुनुहुन्छ, जानकारी गराउनु भएको छ।
त्यो फुल सल्किनुपर्छ भनेको, नभए त्यस्तोले पनि हजुर अलिकति लास्टमा अलिकति बाँकी रहेछ र त्यो लास्टमा निभाएको चाहिँ अझै त्यो फलामको भागहरू तातेर, त्यो ढलाइहरू तातेर त्यहाँ चाहिँ अलिकति दिन सकेन लास्टमा चाहिँ।
ए फेरि अहिले पनि छैन।
अहिले पनि छ, अलिकति छ, तर त्यो त्यस्तो धेरै छैन। हामीले अहिले दमकलले चाहिँ त्यो के अरे आगोलाई पनि नियन्त्रणमा, थोरै नियन्त्रणमा लिने र बाँकी ठाउँलाई चाहिँ चिसाउनको लागि चाहिँ हामीले दमकल प्रयोग गर्दैछौँ। त्यसपछि त्यो दमकलले सम्पूर्णको चिसाइसकेपछि हामी त्यहाँ पनि सर्च गर्छौँ।
के छ त्यो मान्छे भेटियो अथवा के
मान्छे चाहिँ यस्तो भयो, मान्छेको के अरे आकार छ, हड्डीखुड्डी के अरे उसको छ, टाउको आकार छ र यस्तो अन्य हात खुट्टाहरूको आकार छ, तर कुनै पनि के पहिचान खुल्न नसक्ने अवस्थामा चाहिँ छ।
निकालिसक्यो अहिले?
हजुर, उहाँहरू एउटामा मात्रै सेकेन्ड फ्लोरमा चाहिँ
एउटामा एउटा कतिवटा कुन फ्लोरमा थियो? सेकेन्ड फ्लोरमा। भनेपछि अरू अहिलेसम्म त्यस्तो
अहिलेसम्म त्यस्तो भेटिएको छैन कुनैसम्म।
अरू यो सबै फ्लोर क्लियर माथिको मात्रै बाँकी छ।
एकदमै टपसम्मै हामी उहाँहरूको टपमा चाहिँ कालो ट्याङ्की राखेको छ। हिजो पनि हामी जान चाहिँ गयौँ, तर आजको जसरी एकदम क्लियर तरिकाले हिजो चाहिँ गर्न सकिएको थिएन। आज चाहिँ माथि पनि गयौँ, टपमा पनि हेऱ्यौँ, त्यो टपको तल उहाँहरूको एउटा जेन्डर राख्नुभएको रहेछ, जेन्डरको तल पनि बा छ कि भनेर त्यस्तो ठाउँमा पनि हेऱ्यौँ। त्यो ठाउँमासम्म हेर्दाखेरिसम्म पनि अहिलेसम्म चाहिँ भेटिएको अवस्था छैन। एकजना चाहिँ भेटियो, त्यो चाहिँ प्रहरीहरूले मुचुल्का उठाउनु भयो, उहाँहरूले लिएर जानुभएको छ। अब त्यो पहिचान खुलेन उहाँ को के हो भन्ने कुरा चाहिँ।
कुन फ्लोरबाट भेटेको त?
कोही त्यस दोस्रोमा।
दोस्रो
जस्तै कोही आफन्तहरूले यस्तो मेरो मान्छे फसेको छ भन्ने कुराहरू आयो?
हिजो आएको थियो कुराहरू चाहिँ एक दुईजना भाइहरू आउनुभएको थियो, मेरो मान्छे चाहिँ भन्नुभएको थियो, लेडिज पनि आउनुभएको थियो। त्यो उहाँहरूले हुन त विशेष गरी आधिकारिक रूपमा मसँग भन्दा पनि अरूहरूसँग पनि कुरा गर्नुभएको थियो, मान्छेहरू छ भन्नुभएको थियो। त्योभन्दा अगाडि चाहिँ एकजना भाइ आउनुभएको थियो, कपाल पाल्नु भएको थियो। म उहाँलाई त चिनेको त छैन, तर उहाँको कुरा सुनेअनुसार चाहिँ जुन दिन आगलागी भएको थियो 8 बजे 11:30 बजीसम्म चाहिँ हामी चौथो फ्लोरमा छौँ, अहिलेसम्म करिब सास फेर्न नसक्ने अवस्था भइसक्यो भनेर भनेको करिब चाहिँ सुन्नमा आएको थियो। तर मसँग यो कुराहरू मसँग होइन, हामी त्यहाँ काम गरेर जाँदाखेरि अरूहरूले कुरा गरेको चाहिँ सुनेको, तर चौथो फ्लोरमा हुन्थ्यो। अब जुन माथि मान्छे थियो भने पनि उसले आत्तिएर कुन फ्लोरमा छु यताउता भन्न सक्ने अवस्था पनि भएन होला। त्यो अवस्थामा त जहाँसम्म लाग्छ उसको भनेअनुसार चाहिँ चौथो फ्लोरमा छौँ भनेर मात्रै भनेको थियो अरे। अब त्यही फ्लोरमा चाहिँ मैले हजुर कुरा गरेँ,
अब क्लियर चाहिँ तपाईँको अब चौथो फ्लोर मात्रै बाँकी छ भन्न।
त्यही फ्लोर मात्रै बाँकी छ, अन्त चाहिँ सबै नै गइसकेको छ।
कस्तो छ सर भित्र अवस्था? अब हामीले त भित्र पसेका छैनौँ होइन, अब कुनै सामग्री बच्यो त?
कुनै पनि सामग्री बचेको छैन। के अरे सिसाको भाग र विशेष गरी प्लास्टिकको भागहरू भएको ठाउँमा त पूर्ण रूपमा त्यो जमिनमै के त्यो जुन तलामै फ्लोरमै पुरै टाँसिएको अवस्था छ। त्यस्तो अवस्थामा त अब त्यो मान्छे भेट्न नै सकिँदैन। र कतिपय अवस्थामा चाहिँ ठुल्ठुलो र्याकहरू भएको ठाउँमा बा बच्न सकिन्छ कि भनेर साइडमा बस्नुभएको थियो कि भनेर हामीले त्यो र्याकहरू पनि उठाएर हेऱ्यौँ त्यो अरूहरूमा। त्यति गर्दाखेरि पनि कुनै कुनै ठाउँमा पत्ता लाग्न सकिएको छैन।
दर्शक महानुभावहरू, अहिले चाहिँ धरान 10का वडा अध्यक्ष एनर्जेटिक विवेक राई पनि भित्र भाटभटेनीबाट चाहिँ बाहिर निस्किसक्नु भएको छ, हामी देख्न सक्छौँ। उहाँ चाहिँ भित्र गएर आर्मी, प्रहरी, नगर प्रहरीहरूसँग गएर चाहिँ बाहिर निस्किनु भएको छ। के कस्तो एकछिनपछि जानकारी गराउनुहुनेछ। ल अहिले चाहिँ नेपाल प्रहरीका आशय साहब पनि निस्किनु भएको छ भित्रबाट। ल यहाँ एक गाडी आर्मीको। ल दर्शक महानुभावहरू, अहिले भित्र पसेर निस्किँदै हुनुहुन्छ धरान उपमहानगरपालिकाको उपमेयर। ल भित्र चाहिँ गएर निस्किँदै हुनुहुन्छ ऐन्द्र विक्रम बेगा। हेर्नुहोस् है भित्र के कसो भयो, एकछिनपछि जानकारी गराउनुहुनेछ। अहिले चाहिँ नगर प्रहरी, नेपाल प्रहरी, जनप्रतिनिधि सबै निस्किरहेको छ। ल अहिले बाहिर निस्किँदै हुनुहुन्छ उपमेयर। ल सबै नगर प्रहरीहरू पनि निस्किँदै हुनुहुन्छ। ल हाम्रो उपमेयर सर निस्किनु भयो।
केही नभनेको म एकदम दुःख लाग्दो घटना छ होइन, यो एकदम दुःख लाग्दो घटना छ। यसबारे मैले धेरै बोलिनँ होइन। वास्तवमा अहिलेसम्म धरानमा थुप्रै राजनीतिक परिवर्तनमा चाहिँ धरानले सहभागिता जनायो, आन्दोलन गर्यो, लडाइँ गर्यो, तर यो खालको मैले भएको सुनेको पनि थिइनँ र हामीले देखेका पनि थिएनौँ। एकदम दुःखद छ। होइन, अब यसको बारेमा अरूले के भन्छन् थाहा छैन होइन, तर एकदम दुःखी छु होइन। अब व्यक्तिगत घरहरू फोरिएका छन्, व्यापारिक केन्द्रहरू फोरिएका छन् होइन। अब धरानको कुरा म गर्दैछु होइन। अब यो विषयवस्तु राज्य सत्तासँग सम्बन्धित पनि थिएन होइन, अरू विषयको विषयमा त्यसो मैले धेरै भनिनँ। एकदम दुःख लागेको छ होइन। उहाँहरूले आह्वान गर्दै गर्दाखेरि दमकल पठाइदिनु न पठाइदिनु भन्दै गर्दा पनि हामीले जबरजस्ती पठाउनु पर्ने अवस्था। राज्यविहीनताको बेला पनि हामीले चाहिँ रिस्क मोलेर राति 8:30 बजी म आफैले यहाँका चाहिँ कर्मचारी वडा अध्यक्षज्यूहरूले ल ल दिनु पऱ्यो भनेपछि गऱ्यौँ। तर दिउँसो चाहिँ अब उहाँहरूले त्यो दमकलसम्मलाई पनि खेदिरहेको अवस्था थियो। तर यो ढङ्गको आगजनी चाहिँ मलाई लाग्छ आवश्यक थियो जस्तो मलाई लाग्दैन। आन्दोलन नारा लागेको हो र अहिलेसम्म धरानमा यो खालको चाहिँ नि विध्वंसात्मक गर्ने खालको क्रियाकलाप, अराजकताको चाहिँ हरकत अहिलेसम्मको कुनै पनि राजनीतिक आन्दोलन मैले भएको देखेको थिइनँ होइन। विचार फरक हुनसक्छ, आफ्नो विचारहरू राख्न पाइन्छ होइन सामान्य ठाउँमा। तर यो ढङ्गले चाहिँ नि अब सौताको विषय कस्तो केमा गरे जस्तो भनेर यो यस्तो स्थिति छ। धन्यवाद। ल मैले
उमेर सर, तपाईँ माथि गएर आउनुभयो, मान्छेको लासहरू त्यहाँ माथि छ भन्ने कुराहरू छ, उहाँको आफन्तहरू आइराख्नु
अब अरू हेर्न बाँकी छ, त्यो अब उहाँको पहिचान हुन बाँकी छ होइन। अब अरू पनि कुराहरू आइरहेको छ, अहिले बोल्न मिल्दैन। उहाँको चाहिँ सङ्कलन गरेर अब प्रहरीले लिइसकेको छ। अब बाँकी एउटा चाहिँ भेटिएको छ, अघि तपाईँहरूले थाहा पाइसक्नु भएको छ। बाँकीहरूभित्र खोतलेर हेर्ने स्थिति छैन, अझै पनि तल तातो छ होइन। अब अहिले फेरि दमकल ल्याएर हाम्रो नगर प्रहरीहरूले अब पानी लाएर चाहिँ अरू थप खोजी गर्ने भनेको छ।
हस्, धन्यवाद। दर्शक महानुभावहरू, अहिले भर्खर मात्रै धरान उपमहानगरपालिकाको
एउटा बडी फेला परेको छ।
उपमेयर चाहिँ हाम्रो महेन्द्र विक्रम बेगाले चाहिँ एकदम दुःखद कुरा गर्नुभएको छ र दुःखी पनि छु भन्नुभयो र एकजना चाहिँ भेटिएको छ भन्ने कुरा छ, बाँकी अझै पनि आउन बाँकी छ भन्ने कुरा पनि गर्नुभएको छ, जसले गर्दा पनि यहाँनिर हामी देख्न सक्छौँ।
दर्शक मित्रहरू, मैले धरानको पनि यो फसिएको व्यक्तिहरूको विषयमा तपाईँहरूलाई जानकारी गराइरहेको छु।
यहाँको वडा अध्यक्ष, 10को वडा अध्यक्ष पनि हुनुहुन्छ यहाँ भित्र छ र अब कतिजना फसिएको छ भन्ने कुरा चाहिँ अझै आउन बाँकी नै छ भने एकजना चाहिँ नेपाल प्रहरी, आर्मी, जनप्रतिनिधि, नगर प्रहरीहरूले चाहिँ एकजना चाहिँ भेटियो भन्ने कुरा चाहिँ अहिले भन्नुभएको छ भने ल हेर्नुहोस् यसरी छ।
र आज लगभग लगभग 7 बजे पनि आगो यहाँ फसिएका भनेको मसँग चाहिँ मैले पत्ता लगाएसम्म चाहिँ दुईजना पत्ता लगाउन आएको छ। एकजना एकदम बेउता र एकजना धरानको संरक्षणबाट। र आज आगो नियन्त्रणमा आइसक्यो, अझ पनि तातो त भित्र छ, तथापि आगो नियन्त्रणमा आइसकेको छ।
अहिले चाहिँ भित्र हुनुहुन्छ हो भने बाहिरतिर पनि हुनुहुन्छ।
र आज नेपाली सेना, जनपद प्रहरी, नगर प्रहरी अनि जनप्रतिनिधि प्रवेश गरिरहेको छ अवस्थामा।
यसरी अहिले एकदमै लागि पर्नुभएको छ यहाँनिर हामी देख्न सक्छौँ।
एकजनाको लास जलिसकेको र थोरै टाउको हड्डी वा शरीरको हड्डीको एउटा पार्ट।
ल बाँकी अब एकछिनपछि फेरि पनि खुल्नेछ।